आरामसे घर बनाउनु पर्छ, पैसा छैन। अब यो युट्युबबाट कमाउने अनि बनाउने घर बनाउने भनेको युट्युबमा सब्सक्राइब पनि बढ्न सक्दैन।
पुरा बोलीमा पनि चेन्ज हुँदो रहेछ।
मिठो होला भनेर एक्साइटेड भएको त अमिलो अमिलो। हेलो सेवा र नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियो। आज चाहिँ म यहाँ खाना बनाउन आँटेको, यहाँ तरकारी काट्न लागेको छु। यो चाहिँ मसिनो खालको इस्कुस पाहाडदेखि ल्याइदिनु भएको थियो। आज म खाना बनाउन लागेको। हाम्रोमा चाहिँ यो मुला गाजर यत्तिकै खेर जान्छ कि सुजनले त्यति महँगो लाएर खान्छु भनेर ल्याएर सब सुकाइसक्यो। काम छैन कि काम छैन, सब्जी केही छैन। इस्कुस गुलियो इस्कुस भए पनि खानु पर्यो नि त। मासु खाँदा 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 यहाँ पुगेको थियो। यहाँ अचार काँक्रा के अरे यो कोरेसोमा कोरेर बनाएको। यो चाहिँ हाम्रो सालिट, सालिट के हो, सालिट सालिट आउँदैन नाम पनि। यहाँ चाहिँ आन्द्राभुँडी पाकेको छ, यहाँ दाल। अनि हाम्रो खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। अनि साली भेना चाहिँ आज सुटिङ गर्छ अरे।
सुटिङ होइन, त भिडियो उहाँ त अब अलिकति भाइरल हुन्छ। साथीहरू कस्तो भने नि दुई तिन के आयो भने चाहिँ कस्तो हुन्छ भने म सुटिङ भन्नु पुरा बोलीमा पनि चेन्ज हुँदो रहेछ। हामी उयो के पो, हामी त अब त्यस्तो केही पनि आउँदैन, त्यही भएर हामी चाहिँ भिडियो भन्छौँ। तर अब
अनि सुटिङमा चाहिँ क्यामराम्यान चाहिँ लास्टमा मै हुन्छु, मलाई थाहा छ। यी दुईजना चाहिँ हिरो हिरोइन हुन्छ, मेन मोडलहरू। त्यही हो। अब हामी चाहिँ खाना खाएर भिडियो फोटो गर्न जाँदैछौँ। अनि यहाँ मेरो चाहिँ लिली सुतिरहेछ। ऊ खुट्टा पो उचालिदिन्छ त पनि ठिक छ। यस्तै छ आजको दिन चाहिँ, यस्तो घाम लागिरहेछ टिलिक्कै। हाम्रो धान पनि निक्लिसकेको छ, निहुरिसकेको छ। अनि उहाँ चाहिँ अलिकति के अरे अस्तिको हावापानीले लडाएको छ। अनि हाम्रो सुपारीहरू यस्तो हुर्किसकेको छ। अनि भिडियो बनाउँदा चाहिँ कसरी बोल्नु मम्मी? कि साथी लिएर बोल्नु? अनि भिडियो बनाउँदा त बोल्नु त पर्छ त, यस्तो यस्तो हो भनेर। त्यही हो। अनि यहाँ ऊ पाक्न आँट्यो,
पाकेको त छैन, पाक्दै चाहिँ छ, पाकेको छैन।
पाकिसकेको चाहिँ छैन।
भुइँमै बसेर भात खान्छौँ।
आमामामा कत्रो घिउ उता देखाउनु त अलिक मैले जुम गरेर।
आमामा आज कत्रो घिउ खान आँट्नु भएको तपाईँले? मम्मी चाहिँ उहाँ खाँदै हुन्छ। फोटो खिच्न आँटेको, फोटो खिच्नु भन्दा नि साली भेना चाहिँ भिडियो बनाउने अरे क्या। त्यो यहाँ दुईजना रेडी भइसकेछन्।
यो पेन चाहिँ यस्तो छ हेर्नु न, फेरि देखायो फेरि मलाई
के हुन्छ त नि। अनि म पनि एउटा भिडियो चाहिँ बनाइदेऊ न भनेको, तल जानु पर्ने नर्सरी भनेको यस्तो घाम छ, अनि कसरी जानु यस्तो घाममा, अल्छी पो लाग्यो मलाई त। भन्नु न, यो चाहिँ अब भिडियो सुट हुँदा ए फोटो खिच्न आँटेको छ।
बिचरा गर्मी।
यहाँ फोटो खिच्नु आँटेको छ।
सुजन त जे भन त्यही मात्रै बोल्छ। यहाँ चाहिँ अब हामी फोटो खिच्न आँटेको लिम्बुनी तरिकाले।
हेलो साथीहरू, यहाँ चाहिँ मेरो बुढी चाहिँ उयो के पो
यो चाहिँ सानो भएछ क्या मलाई चाहिँ, मम्मीलाई मात्रै ठिक हुँदो रहेछ।
भन्दै भन्नु न,
अन्त भन्नु न कान्छा, सिन्दुर चाहिँ छैन हुन्छ।
हेलो गाइज, यहाँ चाहिँ मेरो बुढी अब फोटोसुट गर्नु आँट्दैछ। अब भ्लग पनि बनाउने अरे। साडी पोते लगाएर
यो नि मैले साडी चाहिँ होइन ल,
गुन्यु चोलो,
त्यहाँ डिसमिस भएछ।
तर सिन्दुर चाहिँ लगाएन।
अन्त सिन्दुर लगाउनु कस्तो राम्रो।
अन्त ल्याइदिन भनेको त।
हुन्छ हौ, अब पर्दैन होस्। लु भयो।
ए कान्छा लिएर आउनु घरमा छ।
फोटो खिचिसकेपछिको पारा हेर्नु है साथीहरू, पुरा लुङ्गी माथि माथि उचालेर अघि चाहिँ के के नै पाउँछु जति के गरौँ।
यहाँ पनि राम्रो आउँछ पुने, यहाँ अलिक शीतल पनि हुन्छ। बहिनी पनि गइसक्यो अघि।
अनि सुजन पनि ड्युटी गइसक्नुभयो। अनि मैले चाहिँ नानीलाई खाजा खुवाएँ। अनि हाम्रो लागि चाहिँ पास्ता बनाउँदैछु अहिले चाहिँ। मेरो लागि चाहिँ एउटा माइक किन्नुपर्ने छ हौ, त्यो साउन्ड आवाज नै आउँदैन क्या, सानो बोल्दो रहेछ के हो। भरे भिडियो एडिट गर्ने बेलामा त त्यो साउन्डै आउँदैन, अनि कम्ता रिस उठ्दैन। बल्ल बल्ल भिडियो बनायो होइन, साउन्डै आइदिँदैन अनि रिस उठ्छ धेरै। मेरो चाहिँ ब्याट्री पनि चार्ज सकिसकेको छ, अब एकछिन चार्ज गर्छु अनि फेरि भिडियो बनाउँछु। त्यतिन्जेल चाहिँ म पास्ता रेडी गरिसक्छु होला, अनि म भिडियो बनाउँछु है त। मेरो चाहिँ डेली काम नै यस्तै हुन्छ, बिहान उठ्यो यस्तै, दिउँसो खाजा खायो यस्तै, बेलुका खाना खायो यस्तै, जहिले यस्तै। म धन्दाले कहिले छोडेन भगवान्। मेरो छोरालाई चाहिँ यहाँ मम्मी बार्दै गर्नुभएकोमा लगेको, के तमासा देखाउँदैछ यस्तो पनि हुन्छ। त्यहाँ बोजूलाई काम सघाउ है भनेको त। ऐ गुन्डु कता हिँडेको हे? मम्मी चाहिँ यहाँ बार्दै हुनुहुन्छ। साग अस्ति हान्नु भएको थियो, सबै पानीले कुटेर लग्यो अनि अलिअलि छ, यिनीहरूलाई गोडमेल गर्दा पलाउँछ पलाउनु त। यसपालि त हाम्रोतिर चाहिँ, हाम्रोमा चाहिँ छैन यो बोडी, यी भर्खर यस्तो हुँदैछ, अरूहरूकोमा त फलिसक्यो, हाम्रोमा त यस्तो। यसपालि छैन हाम्रोमा बोडी। होइन यो उखु कहिले यहाँ रोप्नु भएको छ मम्मी?
अस्ति धानको तारिकले
उखु पनि रोप्नु भएको छ। हाम्रो चाहिँ अस्तिको हावापानीले यहाँ धान यसरी लडेको छ यहाँ, अनि ऊ यहाँ पल्लो छेउमा अनि यता माथिल्लो छेउमा लडेको छ। अनि मम्मीले यहाँ भटमास लिचीको बोट पनि रोप्नु भएको छ अस्ति कलमी लिएर। ए भटमास छैन त नि मम्मी, यो पो त बनफराको दाल। अनि हाम्रोमा अस्ति भर्खरै रोपेको जाजी पनि फलेको छ। ए लड्नु आँटेको थियो अनि मम्मीले यो लगाइदिनु भएछ आज। कति सानोमा कति छिटो फल्यो क्या, अस्ति भर्खरै लिएर रोपेको जस्तो लाग्यो मम्मीले। ए यस्तो फलेको छ। अलिक मलिलोमा त सुरुमै ठुल्ठुलो कोसा हाल्दो रहेछ नि मम्मी। यस्तो ड्रागन फ्रुटको खेती पनि छ। यसो बच्चा पनि यसरी। त्यो सानो घर जाउँ आऊ। यहाँ पनि लिची रहेछ, यो त कुल्ची मार्छ न होला हौ। जाउँ घर। जाने नजाने नजाने अरे। अनि
होइन उखरेको।
छ्या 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 थाहा गर्नुपर्छ ल। ल भन न। हेलो भन। हेलो। माया गर्देऊ, माया गर्देऊ त्यहाँ क्यामेरामा। यो सुपारीहरू यति छिटो हुर्क्यो कि अस्ति भर्खर सानो सानो लिएर रोपेको। यता यताको चाहिँ मलिलो भएकोतिर चाहिँ कति छिटो हुर्क्यो क्या यो सुपारीहरू। हाम्रो त गाउँघर खरको छानो छ। हाम्रो पाठाहरू चाहिँ यसपालि सप्रे नै यत्रो यत्रो छ। 5वटा ब्याएको थियो, त्यो पनि छेरेर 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 यी यस्तो ल्याङ्ग्रे न ल्याङ्ग्रे लुत्ते न लुत्ते भएको छ। यो सुँगुरहरू यस्तोमा बस्छ नि, तर के गर्नु, यही मिठो हुन्छ। सेकुवा आज सेकुवा आमा कुरै नगरौँ, यति मिठो हुन्छ नि कान्छा। ओ भन न, म चाहिँ धन्दा गर्नुपर्ने छ, घर बढार कुढार गर्नुपर्ने छ, अल्छी लागिरहेको छ, अब गर्नु पर्यो। हाम्रो घर अगाडि यो जेसिबी जहिले हुन्छ नि त जहिले, अनि यो जेसिबी तपाईँहरूको हो भन्दै बाटोमा सोध्दै हिँड्नुहुन्छ क्या। यो खासमा चाहिँ यहाँ बाटोमा काम गर्नेहरूकोले यहीँ राख्नुहुन्छ। अस्ति चाहिँ ऊ तल राख्नु भएको थियो, त्यता चाहिँ तेल चोरी भयो अरे क्या, अनि जहिले हाम्रो घर अगाडि राख्नुहुन्छ। अनि हाम्रो पनि यो दरबारलाई पछाडि सार्नु पर्नेछ के अरे, अनि यो बाटोले भेटेको छ, त्यही भएर यो हाम्रो दरबारलाई सार्नु पर्ने छ। पैसा छैन, अब बाटो पनि त्यति फास्ट नै बनिहाल्छ जस्तो त छैन, त्यही भएर आरामसे घर बनाउनु पर्छ, पैसा छैन।
अब यो युट्युबबाट कमाउने अनि बनाउने घर बनाउने भनेको युट्युबमा सब्सक्राइब पनि बढ्न सक्दैन, भिडियो पनि हाल्न सकिँदैन, कन्टेन्ट पनि लिन सकिँदैन, त्यही भएर गाह्रो गाह्रै छ। यहाँ चाहिँ यस्तो खलेतिर चल्ला छ कि त्यो घाँटी खुइलेका, म त मन पर्दैन यसको मासु त, घिन लाग्छ खाने। अनि हाम्रो सयपत्री चाहिँ भर्खर फुल्नु फुल्नु लाग्दैछ, धान चाहिँ यसरी लडिरहेछ होइन। भन न, अब मेरो छोरा ज्ञानी भएर खेल्छ, मम्मीले धन्दा गर्छ है, बुझ्नुभयो? यो मम्मीले कति खेप, दुई खेप राख्दाखेरि यतिको भएको यो धनियाँ, बुझ्नुभयो? बुझ्यो भन। एकछिन मोबाइल हेरेको रात परिसक्यो। मेरो फुलहरू पनि जम्मै पानी सुकेर अघि बिहान सुजनले पानी हालेको छ। यो चाहिँ बाहिर राख्नु नहुने रहेछ क्या, अहिले चाहिँ यस्तो भएको छ, पहेँलै मरिसकेको थियो। ओ लुगा उठाउनु पर्ने छ, म पहिला यसमा फोन हाल्छु ल। लुगा उठाएपछि पट्याउन यति झ्याउ लाग्छ मलाई चाहिँ। सुजनको जुत्ता पनि सुकेछ। कति छिटो रात परेको, आमामामामा, मम्मीले फेरि कहाँदेखि यस्तो धुवा पठाउनु भयो। गाह्रो छ हौ, गाह्रो छ, रात परिगयो। यहाँ चाहिँ मम्मीले अस्ति माथि मामुलादेखि अनारस बोकेर ल्याउनु भएको थियो, अनि अलिक काँचो थियो नि त, अनि एकछिन उतै होस् पाकोस् भनेर राख्नु दिनुभएको थियो। यहाँ त कुहियो पो, कुहिएको के भएको यो, यस्तो भएको छ। अहिले म काट्छु, कति नै मिठो होला भनेर एक्साइटेड भएको त, अमिलो अमिलो। एउटा त कुहिएको कुहिगएको थियो, बिग्रिगएको थियो, सबै नमिठो नमिठो तितो तितो भएको थियो क्या, त्यो चाहिँ फ्याल्यौँ। अनि अर्को गरेको यो नि अमिलो अमिलो रहेछ, अमिलो गुलियो दाँतको क्याको अमिलो भएर। ल मेरो चाहिँ खाना सब्जी पाकिसक्यो है। यहाँ चाहिँ चाउचाउको तरकारी पकाएको आज मैले, यहाँ बुवालाई चाहिँ आलु बनाइदिएँ। अनि चाहिँ खाना पाक्यो। अब छोरालाई पहिला खुवाउनु पऱ्यो। आथा मासला यस्तो खालको किरा यो बर्खा लागेपछि कति आउँछ नि। छ्या, खाना चाहिँ यस्तो भएछ, आज त ग्यासमै पकाइदिएको, आगो बाल्नै अल्छी लागेको क्या। सामी आऊ त लु, आलु माम खानु, आयु माम खाने। आमै हेर न, आयु माम हेलो भन, हेलो। यता यता यहाँ फर्केर यहाँ, हेलो माया पनि गरिदेऊ। यता हौ, यता फर्केर यहाँ, यहाँ फर्केर यहाँ हानिदेऊ त लु। हेर के साह्रो अघि लुगा सबै भिजाएर फोरी। आलु माम खाने कि नखाने? चोचो नखाने? ल ल बाई बाई। बोली आउँदैन, कम्ता कुरा बुझ्दैन।